तेल पनि गरेको एकै हो होइन। अब यो कुरालाई सुन्नु न, अब यसरी
यस्तो क्या, सुन्नु न सुन्नु न सुन्नु न, मलाई हाँस उठ्छ क्या यस्तो कुराहरू सुनेर।
सुन्नु न भाइ,
हजुर।
हेलो, यसरी सुन्न, कसैको फ्यामिली कसैको व्यक्तिगत ठिकै छ, मैले भ्रष्टाचार गरेको छु त्यो लेख्न ठिकै हो, तर यो यसरी सम्बन्ध पनि दाजुभाइको हो, अनि एउटा सानो उसमा यसरी चरित्र हत्या गर्न मिल्छ भने त
कसरी चरित्र हत्या भयो तपाईँको? त्यो के छ भने नि, फार्म हाउसमा गएको थिएँ। त्यो फार्म हाउसमा नगरपालिकाको मान्छेहरू काम गरिरहेको थियो त्यहाँ।
त कहाँ नगर, को हो नगरपालिकाको मान्छे सोध्नु न, मेरो फार्म हाउस हो।
अनि तपाईँ जानुहुन्छ त बिहान बेलुकै त्यहीँ जानुहुन्छ, डेटिङ गर्नुहुन्छ भने।
कसले भन्यो जानुहुन्छ भनेर? त्यो मैले होइन, मेरो के अरे सङ्गीता हुँदाखेरि त्यहाँ त्यो जुन ठुलो ठुलो रुख लागेको छ, आज हो, मेयर हुनुभन्दा अगाडि किनेको जग्गा हो यार, कस्तो कुरा गर्छु?
ए ए
कुनै पनि चिजलाई अलिकति बुझेर होइन, आज किनेको त्यो हो, त्यो रजिस्ट्रेसन पास हेर त, म मेयर भएपछि भएको छ कि
होइन, ठिक छ, ठिक छ। जग्गा यस्तो यस्तो नि त, जग्गा पहिला किन्नुभयो, संरचनाहरू अहिले बनाउनु भयो नि त नगरपालिकाको दोहन गरेर।
संरचना त अब त्यो के अरे संरचना मैले बनाएको हो कि कसले बनायो होइन, त्यो त एकचोटि ल सोधे पनि भइहाल्थ्यो नि त, दाइ के छ भनेर।
जुन म्याडमले संरचना बनाउनु भएको छ त्यसमा तपाईँको सहयोग छ नि त त्यो संरचना बनाउनमा।
मेरो केही सहयोग छैन, उसको आफ्नो हो, उसले गरिराखेछ होइन।
अनि त्यसो भए त्यो म्याडमको फार्म हाउसमा हजुरको चाहिँ हप्तै पछिको उपस्थिति चाहिँ किन, मैले कुरा नबुझेको।
त्यसलाई म त्यहाँ हप्तै पछि म जान्छु र मेरो त्यहाँ जग्गा छ, त्यो रुख भएको यता होइन, यसो कहिले गयो भने यसलाई नचाहिने कुरा एउटा कुरो भन् त भाइ, तपाईँहरूलाई कुनै कुरा छ भने ल ठिकै छ, एकचोटि सोधेर होइन, उपमेयरले यो खायो मैले
अब म तपाईँले फोन गरिहाल्नु, मैले हाम्रो फोनमा कुरा भइहाल्यो। म तपाईँलाई एउटा कुरा सोध्छु ल, मतलब महेश चौधरी भनेको काङ्ग्रेस हो कि काङ्ग्रेसभित्र महेश चौधरी छ?
काङ्ग्रेसभित्र न महेश चौधरी हो।
अनि व्यवहार त त्यस्तो देखिँदैन त। तपाईँ मनोज मानवलाई चिन्नुहुन्न रहेछ। अनि
एउटा कुरो भन्नु त तपाईँले त्यति बेला पनि
साहब, तपाईँको प्रशंसा गर्नलाई, तपाईँलाई भोट दिने कुरा होस्, तपाईँलाई चाहिँ अगाडि बढाउने कुरामा हामीले सधैँ सहयोग साथ गरेकै मान्छे हो। म सिरा जिल्लामा बस्दा पनि बस्दिनँ, सुन्नु न।
होइन, ल ल ल ठिक छ, तपाईँले के कुरामा चित्त नबुझेको, ल ठिकै छ, चित्त सबले नबुझ्न सक्छ
अनि एउटा कुरा त्यो काङ्ग्रेसवाला कुरा भयो। अर्को कुरा, यो प्रश्नको उत्तर त लामो हुन्छ, तपाईँले अब सच्याइहाल्नुभयो कि म काङ्ग्रेसभित्र छु, ठिक छ। तपाईँ सँगसँगै अरू पनि त छ नि काङ्ग्रेस पार्टीभित्र, छैन?
होइन त, काङ्ग्रेसभित्र त धेरै छ नि त, धेरै मान्छे हुन्छ, म मात्रै छैन
हो, एउटा कुरा त्यो भयो। दोस्रो कुरा, अब हजुरलाई म दोस्रो कुरा सोध्छु। हजुरले जुन प्रदीप गिरीको आश्रमको साइडमा जुन चाइना रेलवे कम्पनीलाई जुन त्यो ठुलो क्रसर खोल्न दिनुभएको छ खोलामै, के त्यो मापदण्ड विपरीत छैन?
होइन। एउटा कुरो भाइ, ल त्यो सुन्नु, त्यो मैले दिएको हो कि मभन्दा अगाडिको पूर्व मेयर साहब 74 सालमा उनीहरूले दिएको हो, त्यति बेलाको
ठिक छ, पूर्व मेयरले गल्ती गर्यो भने तपाईँले त्यो गल्तीलाई सच्याउने कि पछ्याउने?
त्यसलाई हामीले त्यसलाई दिने क्रेसर दिने नगरपालिकाको अधिकार पनि होइन भाइ, त्यो मन्त्रालयले दिन्छ, सिडिओ कार्यालयले दिन्छ। ल कहाँ क्रेसर दिने अधिकार छ नगर प्रमुखको, त्यो देखाइदिनु त।
ए,
हाम्रो काम मात्रै त्यो बालु गिटी उसले दिन्छ भन्छ,
त्यसो भए लान 24को खोलामा चरम उत्खनन गर्दा रासलाललाई प्रयोग गरेर फिल्ड भिजिट गर्न किन पठाउनु भयो?
रासलाललाई प्रयोग गरेर फिल्ड भिजिट त कहाँ छ
वडा अध्यक्षलाई प्रयोग गरेर फिल्ड भिजिटमा किन पठाउनु भयो?
कसले ठिक
तपाईँले गरेको खोला उत्खननमा दिनेश महतोको सहभागिता कसरी भयो? यो कस्तो गठबन्धन हो दिनेश महतोको, तपाईँको, रासलालको?
खोइ
यो पैसाको गठबन्धन हो कि राजनीतिको गठबन्धन हो?
मलाई दिनेशजीसँग पनि केही ऊ छैन, ऊ समन्वयको अध्यक्ष हो होइन।
त्यो केहीको अध्यक्ष होइन, त्यो फटा घुसखोर हो त्यो।
रासलाल ल
त्यसको पनि पर्दाफास गरिनेछ। अनि अब लास्ट कुरा आदरणीय यहाँ दाई सुन्नुहोस् न, लास्ट कुरा, तपाईँलाई घमण्ड चाहिँ के को छ त्यो बुझिनँ क्या मैले।
अब सुन्नु न, अब मान्छेलाई मलाई घमण्ड के को हुन्छ भाइ, म त एउटा पहिला पनि यसरी जनताकै पक्षमा थिएँ, जनताकै काम गरेँ होइन।
कहिले जनताको पक्षमा? No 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 मेयर साहब, यस्तो भयो क्या।
एउटा कुरो भन्न त भाइ, मैले जनतालाई उनीहरूलाई चाहेको कुरा उनीहरूलाई मैले सक्दो होइन कुरा न म गर्ने हो, अरू मलाई के को घमण्ड हुन्छ भन्नु त? तपाईँ जेल पनि गइदिएकै हो होइन। अब यो कुरालाई सुन्नु न, अब यसरी
यस्तो क्या, सुन्नु न सुन्नु न सुन्नु न, मलाई हाँस उठ्छ क्या यस्तो कुराहरू सुनेर।
सुन्नु न भाइ, सुन्नु न मनोज भाइ, अब एउटा रिलेसन के हुन्छ भने दाजुभाइको यसलाई
सुन्नु न, मलाई चाहिँ कस्तो लाग्यो भने महेश चौधरी चाहिँ एकदम सुपर स्मार्ट छ, शेरबहादुर देउवा पनि उसको अगाडि फेल रहेछ, महेश चौधरी नै काङ्ग्रेस रहेछ, अरू चाहिँ सबै उसका पछुवा रहेछन्। काङ्ग्रेस पार्टीको डेमोक्रेटिक नर्म्सलाई नबुझेको पात्र पर्यो महेश चौधरी, नत्र महेश चौधरीलाई त मैले सम्मान गरेकै हो।
सुन्नु न, तपाईँको बुझाइमा होला, तर मलाई त त्यस्तो लाग्दैन।
अनि अब एउटा अर्को कुरा, रामचरित्रलाई चाहिँ किन गाडी साडी खोसेर घोक्रे ठ्याक लाएर बाटोमा फालिदिएको?
ए गाडी त उसलाई हामीले 538 मेरै टाइममा यही कुरा बुझ्दैन कि मान्छे, न तपाईँ बुझ्नुहुन्छ न हाम्रो। 538 पहिलाको मेयर साहब र त्यो बोर्डले निर्णय गरेछ, 538 नम्बर गाडी उपमेयर साहबको लागि किनेको हो होइन, र 7 नम्बर गाडी
तपाईँको कुरा मानेन कि गाडी खोसिदिइहाल्ने?
होइन, कहाँ ऊ गाडी चढिराखेछ त छैन चढ्दै अहिले।
त्यो त अस्ति तपाईँलाई लाजले दिएको नि अस्ति तपाईँले।
ए लाजले होइन चढिराखेको छ। र म बाहिर हिँड्दा यसरी युके आउँदा निमित्त पर्मिट पनि लेखेर
ए साँच्चै युके चाहिँ किन जानुभएको?
यो वाटर एडको यो एउटा स्ट्यान्डिङ कमिटीको बैठक छ होइन, त्यसमा खानेपानी संस्था, खानेपानी मन्त्रालय होइन, त्यसपछि वाटर एड, यो 12 जनाको टोली छ। र लाहान नगरपालिकामा जुन काम हुँदैछ नि, अब आउने दिनमा अझै यसलाई यो जुन चापाकलहरू सुकिराखेको छ होइन, यसको अब
चापाकल सुकिहाल्छ नि, क्रसर खोल्न दिएपछि, चुरे उत्खनन गरेपछि चापाकल सुक्छ, धारा सुक्छ, सबै सुक्छ नि।
अनि त्यो क्रसर खोल्ने दिने अधिकार मेरो हो भाइ, त्यो वन मन्त्रालयले दिने हो कि क्रसरको? तपाईँ हेर्नु न नगरपालिकाले कहाँ छ अधिकार? त्यो हामी त्यो उसले बालु गिटी किन्यो भने मात्रै हाम्रो बेच्ने राइट छ। ऊ त मन्त्री र उसले त्यो
ए तपाईँ मलाई स्थानीय निकायको ऐनको बारेमा नसिकाउनुहोस् होइन, मैले अध्ययन गरेको छु राम्रोसँगले होइन। मैले
होइन अध्ययन त कहाँ लेखेको छ क्रेसरलाई लाहान नगरपालिकालाई दिने भनेर मलाई दिनु त भाइ।
प्रत्येक नगरपालिकासँग त्यो राइट्स हुन्छ, उसले चाहेमा रोक्न सक्छ।
रोक्न सक्छ भने कसरी? त्यो यो मेरो पालोमा पनि होइन, पहिला नै खोलेर मन्त्रालयले दिएको होइन। यो राष्ट्रिय राजमार्ग नेसनल हाइवे बन्दैछ, अनि ऊ बालु गिटी कहाँबाट ल्याउँछ भाइ? चाइनाबाट।
त्यहीँबाट ल्याउँछ, तर 1 घनमिटर मात्रै खर्च, 5-5 घनमिटर खन्न पाउँदैन उसले। That is illegal.
5 घनमिटर खनेछ त त्यहाँ के गर्दैछ? त्यो अनुगमनको टोली छैन, अनुगमन गर्ने मान्छे छैन त्यहाँ, कसले गर्ने?
यस्तो छ क्या, यस्तो छ क्या मेयर साहब, तपाईँले मलाई 10 वर्ष 15 वर्ष भयो चिनेको, सुन्नु न, त्यसरी व्यक्तिगत रूपमै कुरा गर्ने हो भने अब म तपाईँलाई अन्तिममा एउटा कुरा भन्छु, तपाईँभन्दा न कम पढे लेखेको छु म होइन, न कम कुरा बुझ्छु, यति कुरा चाहिँ दिमागमा राख्नु होला तपाईँले।
तपाईँहरू 5 घनमिटर सुन भाइ सुन, यसरी ल त मै त धेरै पढेको तपाईँ होला, म पढेको छैन भाइ।
तपाईँभन्दा कसम, तपाईँभन्दा राम्रै पढाएको छु क्या मैले एजुकेसनमा होइन।
मैले एसएलसी, म एसएलसी पास मात्रै गरेछु भाइ होइन, त्यो भन्दै
होइन, एसएलसीसम्म गर्नुभयो होला, अरू त चोरी चल्छ सिरामा, चोरेरै पास गरे जस्तो छ, तपाईँको बेहोरा पनि त्यस्तै छ।
मैले चोरेर पास एसएलसी पनि म pass गरेँ।
Because you are not following any kind of rules in your life के, कुनै पनि रुल्स फलो गर्नुहुन्न तपाईँ।
ठिकै हो, अब तपाईँलाई त्यस्तो लाग्छ होइन,
अब सिरातिरको मान्छे तपाईँसँग डराउँछ होला होइन, म चाहिँ डराउँदिनँ। तपाईँलाई थाहा थिएन होला यो कुरा, यसपटक मैले आन्दोलनको घोषणै गरिदिएँ।
होइन
अब तपाईँले जे जे सक्नुहुन्छ गर्नुहोला, मैले पनि सकेको समाचार लेखौँला। हस् त, धन्यवाद। ल।
होइन, सुन न, त्यो कुरालाई